भएर हामी मिलेर अघि बढ्नुपर्छ भनेर बेला बेलामा उहाँहरूले ऊर्जा पनि थपिरहनु भएको पनि छ। र यसको साथै हामीले निर्वाचन अब लगभग 2 वर्ष पनि हुन आँटिसकेको छ। स्थानीय सरकारको निर्वाचन भए पश्चात निर्वाचनमा नेकपा एमालेको तर्फबाट उपप्रमुखको उम्मेद्वार बनेसँगै पार्टीले बनाएको घोषणापत्र र त्यो घोषणापत्रको आधारमा हामीले अहिले भने 2 वर्षसम्म थुप्रै काम गरिसकेका छौँ। वडा तवरदेखि लिएर केन्द्रसम्म पनि महानगरपालिकामा थुप्रै कामहरू सोही बमोजिम हाम्रा घोषणापत्रको बमोजिम नै कामहरू गरिसकेका छौँ। पत्रको अधिकांश योजनाहरू बनाउनेदेखि लिएर निर्वाचनको समयमा रणनीति बनाई, चुनावी रणनीति बनाई अगाडि बढाउनको लागि मार्गदर्शन दिनुहुने आदरणीय केन्द्रीय कमिटीका सदस्य पनि हुनुहुन्छ, सँगसँगै पूर्व मन्त्री पनि हुनुहुन्छ डाक्टर अजय क्रान्ति शाक्यज्यू आज यहीँ हुनुहुन्छ। उहाँलाई अझ विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँ मात्र होइन, हामीले घोषणापत्र बनाइरहँदाखेरि काठमाडौँ महानगरपालिकाको पूर्व प्रमुख विद्यासुन्दर शाक्यज्यू र उहाँको टिमले पनि घोषणापत्र बनाउनको लागि योगदान दिनुभएको छ। र आज हामीले महानगर कमिटीको अधिवेशन तयारी गरिरहँदाखेरि उहाँको योगदानलाई पनि कदर गर्नुपर्छ, धन्यवाद पनि दिन चाहन्छु। उमेर भए पनि ठुलो काम गर्नको लागि भने कदापि पछि हटेको छुइनँ र आगामी दिनमा पनि कदापि पछि हट्ने छैन भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही कामहरू हामीले अहिले काठमाडौँ महानगरपालिकाबाट सुरु गरेर देशैभरि सन्देश पुर्याउन सक्ने काम गरेका छौँ। त्यस बेलाको केन्द्रीय सरकारले गर्नुपर्ने तर गर्न नसकेको काम आफ्नो नेतृत्वमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखको हैसियतले मेरो आफ्नो नेतृत्वमा भने देशभरिको न्यायिक समितिलाई एकै ठाउँमा उभ्याएर 753 न्यायिक समिति एकै ठाउँमा उभिएर न्यायिक समितिको बारेमा हामीले बहस गर्यौँ, चर्चा गर्यौँ। त्यस विषयमा हामीले अझ सुदृढ ढङ्गबाट कसरी अघि बढ्न सक्छौँ भनेर सल्लाह गर्नको लागि हामीले देशैको लागि नमुना हुने काम न्यायिक समितिको राष्ट्रिय सम्मेलन मेरो आफ्नो नेतृत्वमा पनि गरेको छु। र त्यसको साथसाथै यसले भने देशैभरि एउटा सन्देश पनि पुर्याएको छ। न्यायिक समिति भनेको के हो, कसो हो भन्नेहरूको लागि पनि न्यायिक समितिको महत्त्व त्यो कार्यक्रमले दर्शाएको छ। त्यति मात्र होइन, कानुनी क्षेत्रमा हामीले ओडा ओडामा घर घरमा भएको समस्याको लागि जोसँग आर्थिक रूपमा पैसा छैन, लयर हायर गर्न सक्नुहुन्न, उहाँहरूको लागि पनि हामीले निःशुल्क कानुनी सेवा दिनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाको 32वटा वडा र काठमाडौँ महानगरपालिकाको केन्द्रीय अफिसमा पनि हामीले निःशुल्क कानुनी सेवा दिइरहेका छौँ, पनि काम गरिरहेको छौँ। शिक्षाको क्षेत्रमा काम गर्ने हो भने शिक्षाको क्षेत्रमा हामीले अहिले सिप र शिक्षासँगै जोड्नुपर्छ भनेर शिक्षामा सिप कार्यक्रम बुक फ्री फ्राइडे भनेर अघि सारेका छौँ। थुप्रै बालबालिकाहरू शुक्रबार किताब पढ्नुहुन्न, तर किताबी ज्ञानभन्दा पनि महत्त्वपूर्ण ज्ञान सिपसँग सम्बन्धित ज्ञानहरू, प्र्याक्टिकल नलेजहरू उहाँहरूले स्कुलैबाट लिइराख्नु भएको छ। भागी भएर आफ्नै दाजुभाइ दिदीबहिनीसँग बसेर उहाँहरूलाई प्रोत्साहन दिने, हौसला दिने काम पनि गरिरहेकी छु। देवको जात्रा भएको थियो र जनबहादुरको जात्रामा पनि म आफै रथ तान्नेमा सहभागी भएर महिलाहरूले रथ तान्ने चाहिँ अब जनबहादुर।
काठमाडौँ महानगरको नेकपा एमाले पार्टीको दोस्रो अधिवेशन भइरहेको छ। यस अधिवेशनले अवश्य नै पार्टीले लिएका उद्देश्यहरू सफल पार्ने सन्दर्भमा खास गरी मिसन 84लाई ध्यानमा राखेर, अर्थात् यस देशलाई एउटा सार्वभौम सत्ता सम्पन्न, स्वाधीन, स्वतन्त्र र भौगोलिक रूपमा अखण्ड रहेको सबल देश बनाउन, यसलाई त्यस रूपमा कायम राखेर अगाडि बढाउनका लागि, त्यसै गरेर देशमा सुशासन र समृद्धि ल्याउनका लागि देशमा अनेक प्रकारका रहेका असमानता र विभेदहरूलाई अन्त्य गरेर सामाजिक न्याय र सद्भाव कायम गर्ने, त्यस आधारमा राष्ट्रिय एकता कायम गर्ने र एकताबद्ध राष्ट्रिय शक्तिले राष्ट्रको रक्षा र विकास यी कामहरूलाई अगाडि बढाउने उद्देश्यका साथ निर्णायक राष्ट्रिय शक्तिको रूपमा आफूलाई स्थापित गर्ने उद्देश्य लिएको छ। काठमाडौँ महानगरको दोस्रो अधिवेशनका लागि सफलताको शुभकामना भनिरहेको छु। यी उद्देश्यहरू ध्यानमा राखेर नै, यी उद्देश्यहरूसँग जोडेर नै, यी उद्देश्यहरूलाई सफल पार्ने गरी नै यो अधिवेशन सफल हुनेछ। पहिलो अधिवेशन भयो, यो दोस्रो अधिवेशन भयो, अर्कोपल्ट तेस्रो हुन्छ, यस्तो मात्रै होइन। यो एउटा विशेष अधिवेशन, एउटा कोषभन्दा अगाडि 1994 मा भर्ना भएर मानवाधिकार सम्बन्धी पहिलो भाषण नेपालमा गरेको यो राजधानीको थलो हो। यहाँका युवाहरूको जागरण, चाहे गङ्गालाल श्रेष्ठको भनौँ, चाहे पुष्पलालको भनौँ, चाहे गणेशमान सिंहको भनौँ, अथवा चिनिया काजीको भनौँ या अरू थुप्रैको भनौँ, अनेकले यस ठाउँबाटै जागरण र परिवर्तनको सङ्घकोष गर्नुभएको थियो। सङ्घर्षमा जसरी यो अगाडि थियो, त्यसै गरी पञ्चायत ढालिसकेपछिको पहिलो निर्वाचन 48 सालमै यस ठाउँबाट हामीले एउटा क्षेत्र मात्रै काठमाडौँबाट हारेका थियौँ, 3 नम्बर क्षेत्र। 1 नम्बर मदन भण्डारीले जित्नुभएको थियो, 2 नम्बर हामीले मल्लके सुन्दरजीलाई छोडेका थियौँ, त्यसकारण त्यो हारियो। त्यो हामीले गुमाएको हाम्रो चिन्ह नभएर हो, उहाँहरूले चिन्ह लिन मान्नु भएन, सूर्य चिन्ह लिन नमान्दाखेरि हार भयो मिलेर पनि। 3 नम्बरमा दमननाथ ढुङ्गानाले जित्नुभएको थियो, 4, 5 हामीले जितेका थियौँ। पहिले 5 मदन भण्डारीले जित्नुभएको थियो, 3 नम्बर पद्मरत्न, 4 1 र 5 जितेपछि पछि 5बाट राजीनामा गरेपछि कृष्ण गोपाल श्रेष्ठले 5 नम्बरबाट जित्नुभएको। त्यहाँदेखि हाम्रो वर्चस्व रहँदै आयो। नगरपालिका पनि हामीले जित्दै आयौँ र नगरपालिका बनायौँ पनि। आज काठमाडौँका चौडा सडक नेकपा एमाले बनाएको, काठमाडौँको सुन्दरता नेकपा एमाले बनाएको हो, काठमाडौँमा मेलम्चीको पानी नेकपा एमाले ल्याएको हो, काठमाडौँका अनेक बाटा रिभर करिडर, कसैलाई मन परोस् नपरोस् तर त्यस कुरामा हाम्रो अलिक पूर्व मेयर के अरे केशव स्थापित, रिभर करिडरहरू बनाउने कुरामा अनेक कुरामा उहाँको योगदान थियो। पछिल्लो समयमा विद्यासुन्दर शाक्यको हात थियो। तर काठमाडौँ एकपल्ट हाम्रो पार्टीले राम्ररी काम गर्न सकेन, जनताकामा पुग्न सकेन, जनतालाई राम्ररी सम्झाउन सकेन, जसले गर्दा जनता अलमलमा पर्यो। मैले भन्ने गर्छु, जनता अलमलमा परेपछि जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छ। काठमाडौँमा त्यस्तै भएको छ, हावाहुरी जस्तो भरमा। अहिले हावा चल्दा यी पातहरू फरफर गरेका छन्, यो पत्रहरू। काठमाडौँको राजनीति त्यस्तै भयो। मैले यो प्रसङ्ग किन भनेको भने यति सचेत ठाउँ, यति ऐतिहासिक ठाउँ नेपालमा ठुला ठुला बुद्धिजीवीहरू भए, तर मैले देख्दा सबभन्दा नेपालका ठुला बुद्धिजीवीहरूमा टङ्कप्रसाद आचार्य, धर्मभक्त माथेमा यिनीहरू बुद्धिजीवी थिए। गङ्गालाल श्रेष्ठ बुद्धिजीवी थिए, देशलाई बाटो देखाउने पुष्पलाल बुद्धिजीवी थिए। र यही ठाउँमा देशमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा समेत चर्चित बुद्धिजीवी मदन भण्डारीले यहाँ जित्नुभएको। यस्तो ठाउँ आज अलमलमा परेको छ र हामी देश बनाउने सङ्कल्पका साथ यस देशलाई गरिबीबाट माथि उठाउने, जनतालाई के खाऊ के लाउमा तडपिनु पर्ने अवस्था होइन, खाने लाउने समस्या, बस्ने समस्या, शिक्षा र स्वास्थ्यका समस्या पार गरेर त्योभन्दा माथि देश बनाउने र विकास गर्ने समस्यातिर, ती कुरातिर अगाडि बढ्नुपर्ने ठाउँमा अहिले फेरि पछाडि फर्किनुपर्ने अवस्था। जस्तो पार्टी, यसरी काम गरेको पार्टी, यो गङ्गालालको पार्टी, पुष्पलालको पार्टी, यो पार्टी साधना प्रधानको पार्टी, साहना प्रधानको पार्टी, मदन भण्डारीको पार्टी, मनमोहन अधिकारीको पार्टी, यस पार्टीले काठमाडौँमा 10वटा क्षेत्रमध्ये जम्मा एउटा जित्ने, यो कुरा स्वीकार्य हुन सक्दैन। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यस स्थितिलाई बदल्नुहोस्, यस स्थितिलाई बदल्ने सङ्कल्प गर्नुहोस्। यस अधिवेशनको सार्थकता त्यस कुरामा छ। अर्को अधिवेशन आउँदासम्म यस अवस्थालाई निश्चित रूपमा बदल्ने तपाईँहरूले प्रत्याभूति गर्न सक्नुभयो भने यहाँका युवाहरूको सबभन्दा ठुलो पङ्क्ति तपाईँहरूको साथमा भयो भने, महिला दिदीबहिनीहरूको सबभन्दा ठुलो पङ्क्ति तपाईँहरूको साथमा भयो भने तपाईँहरूले विजय हासिल गर्न सक्नुहुन्छ। म काठमाडौँका सबै नेता कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। नेपालको राजनीतिलाई एउटा अस्तव्यस्ततामा पुर्याउने, नेपालको राजनीतिलाई अत्यन्तै अस्थिरताको अवस्थामा पुर्याउने, हलचलको अवस्थामा पुर्याउने, राम्रा कुराहरूलाई ध्वस्त पार्दै जाने एउटा महाचक्रव्यूह यहाँ तयार गरियो। त्यस चक्रव्यूहले हामीले 2/3 स्थितिमा पुर्याएको संसद, 2/3 स्थितिमा बनाएको सरकार, 2/3 निर्माण गर्न सक्ने, हाँक्न सक्ने पार्टी, त्यसलाई ध्वस्त पार्ने काम केही तत्त्वहरूले गरे। म नेता कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु, खास गरी तपाईँ कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु जसले त्यत्रो हुन्डरीका बीचमा हावाहुरी आँधी तुफान अनेकका बीचमा तपाईँहरूले पार्टीलाई जस्ताको तस्तै उभ्याउनु भयो, ती मान्छेहरू एक लिएर गए। म तपाईँहरूलाई पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो पार्टी बचाउने कुरामा महिला दिदीबहिनीहरूको असाधारण योगदान छ। मैले धेरै ठाउँमा भन्दै आएको छु। महिला दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले वास्तवमा पार्टी जोगाउन साह्रै महत्त्वपूर्ण, साह्रै ठुलो भूमिका खेल्नु भएको छ। तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। नेताहरू भ्रिकुटी मण्डपमा, भ्रिकुटी मण्डप के अरे त्यो माइतीघर मण्डला, माइतीघर मण्डलामा जम्मा भएर पार्टी जस्ताको तस्तै छ, नेताहरू जहाँसुकै जाउन् पार्टी यहीँ छ भनेर उभिएर उनीहरूले प्रदर्शन गरेकाले गर्दा वास्तवमा म युवाहरूको जागरणलाई पनि धन्यवाद भन्न चाहन्छु र कार्यकर्ताहरूको जागरणलाई पनि धन्यवाद भन्न चाहन्छु। एउटा धेरै असहज र अप्ठ्यारो स्थितिबाट हामी त्यसलाई पार गर्दै यहाँ आइपुगेका छौँ। हिजोका ती अप्ठ्यारा दिनहरू, साह्रै कठिनाइका दिनहरू हामीले पार गरेर हाम्रो पार्टी नै धुलो पिठो पार्छ भनेर ध्वस्त पार्न खोजेर धेरै चर्को चौतर्फी हमला भयो। त्यसलाई पार गरेर आज पार्टी देशको सबभन्दा लोकप्रिय पार्टीको रूपमा, स्थापित भएको छ। सिद्ध्याउँछौँ भनेको पार्टी सबभन्दा मजबुत, सबभन्दा बलियो पार्टीको रूपमा, सबभन्दा प्रभावशाली पार्टीको रूपमा फेरि उदय भएको छ। त्यसकारण मैले साथीहरूलाई धन्यवाद भनेको, यो राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामीले स्थापित गर्नुपर्छ, विकास गर्नुपर्छ निर्णायक राष्ट्रिय शक्तिको रूपमा। नत्र हाम्रो राष्ट्रियता खतरामा पर्न सक्छ, हाम्रो राष्ट्रियता अप्ठ्यारोमा पर्न सक्छ। देशभित्र कस्ता कस्ता तत्त्वहरू सलबलाइरहेका छन्। नेपालले आफ्नो नोटमा आफ्नो देशको नक्सा छाप्ने भयो, अर्को देशको टाउको दुख्यो। अर्को देशको टाउको दुखेको मात्रै होइन, राष्ट्रपति निवासमा, राष्ट्रपति कार्यालयमा आश्रय लिएर बसेको एउटा कुनै तत्त्व करायो त्यहाँबाट। यो अरूलाई भड्काउने, फलानालाई भड्काउने, मित्र राष्ट्र भड्काउने, यो नोट किन छाप्न पर्यो, यसमा नेपालको नक्सा किन चाहियो, नेपालको नक्सा नै किन छाप्नु पर्यो, यस्ता देशद्रोही तत्त्वहरू, लुकेका तत्त्वहरू मौका परे जस्तो लागेर फेरि टाउको बाहिर यसो निकालेर कराउन थाले। मैले हिजो पनि भने, राष्ट्रपतिको भनाइ के हो? राष्ट्रपति निवासमा यस्ता यस्ता तत्त्वहरूको बास भएको देखियो, त्यहाँ तिनले त्यहाँ आड भरोसा लिएको, आश्रय लिएको देखियो। राष्ट्रपतिको भनाइ के हो त्यो आउनु पर्यो। यस्ता यस्ता मान्छे खोजेर राष्ट्रपतिले नियुक्ति किन गर्नुहुन्छ? अरू कति मान्छेहरू त्यस्ता छन् राष्ट्रपतिका पखेटा मुनि, कति अरू त्यस्ताहरू लुकेका छन्। राष्ट्रपतिजीले पनि ध्यान दिनुपर्छ यस्ता कुरामा भन्ने मलाई लाग्छ। अर्को मैले यहाँ अहिले उठाउन खोजेको कुरा, यस्ता तत्त्वहरू पनि देशभित्र छन् जसले गर्दा हाम्रो राष्ट्रियता खतरामा पर्न सक्छ। त्यसकारण हामीले यस शक्तिलाई, नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्न पर्दछ र सुशासन र विकासको कामलाई अगाडि बढाउनु।